कस्तो भयो आज सुदूरपश्चिमलाई हराउनु भएको छ, इजी नै हराउनु भयो, अब कस्तो भयो आजको गेमको कुरा गर्दा?
हजुर, अब आजको गेमको कुरा गर्दा त अलिकति यो टुर्नामेन्टकै अलिकति विकनेस देखिएका सुदूरपश्चिम चाहिँ देखिरहेको थियो, किनकि उनीहरूमा बाहिरी खेलाडीहरू हुनुहुन्थेन, प्रदेशको प्योर आफ्नो लोकल खेलाडीहरू हुनुहुन्थ्यो। त्यस कारणले गर्दा पनि अब विभागसँग खेल्नु चाहिँ अलि प्रदेशहरूलाई गाह्रै पर्छ नि त। त्यस कारणले गर्दा पनि अब हामीले नर्मलै सोचेर आएका थियौँ भनौँ।
के छ अनि तपाईँहरूको अब अहिलेको टिमको अवस्था के छ? तपाईँहरू फाइनल पुग्ने सम्भावना छ या छैन, अहिले के छ ट्याक्कै?
अब सम्भावना त हिजोको गेमले अलिकति असर परिरहेछ, किनकि हामीले हिजो 5 सेट खेलेर पोइन्ट बाँडेको भए पनि हामीलाई धेरै सहज हुने थियो। त्यसकारण हिजो हामी अब स्टेट जाँदा चाहिँ अलिकति अप्ठ्यारो नै पर्न सक्छ, अलिकति प्रेसरको खेल नै हुन्छ। अब एपिएफ र आर्मीसँग छ, त्यसपछि हेल्प नेपालसँग छ, तिनवटैले हामीले जित्यो भने चाहिँ अनि त्यसपछि उता हेल्प नेपालले पनि उसले गण्डकीले जित्यो भने चाहिँ हामी गण्डकी र हामी फेरि फाइनल खेल्ने सम्भावना हुन्छ। अब हेरौँ हेल्प नेपाल र गण्डकीको पहिला छ, उनीहरूको गेम के हुन्छ र त्यसपछि हाम्रो चाहिँ टिपटपसँग चाहिँ कस्तो हुन्छ, त्यसमा चाहिँ त्यही गेममा चाहिँ डिपेन्ड पर्छ भनौँ।
त्यो टिमहरूमा पनि अब धेरै टिमहरूमा अब विदेशी खेलाडीहरू पनि छ, उनीहरूसँग खेल्दा त अलिक चुनौती त व्यापक नै हुन्छ होला नि त। विदेशीहरूसँग प्रतिस्पर्धा गर्नु छ, त्यो पनि अब चलेकै चलेको खेलाडीहरू छ।
हजुर, अब जे भने पाकिस्तानको भनेको थियो, अब हाम्रो लेभलभन्दा उनीहरूको धेरै नै माथिल्लो लेभलमा छ। त्यस कारणले गर्दा पनि उहाँहरूले अलिकति हामीले बल कभर गर्न अलिकति गाह्रो नै हुन्छ। अब कहिले एक साइड च्याप्ने बेला यता लेफ्ट जाँदा राइटबाट, राइटबाट जाँदा लेफ्टबाट, अनि त्यसरी दुई साइड जाँदा थोरै ग्याप हुन्छ बिचबाट, त्यही बिचबाट पनि उनीहरूले बल एकदम छिराउँछन् होइन। हिजो त्यस कारणले गर्दा वाइट बल हामीले छोड्न सकेनौँ, अनि रिसिभ पनि अलिकति कमजोर भयो। त्यस कारणले गर्दा पनि हिजो अलि हार्न पुग्यो हामी, नै भने त सम्पर्कमा हाम्रो गेम चाहिँ लगभग टप नै भइरहेको थियो, किनकि अब त्यत्रो सेट गुमाउँदा गुमाउँदै पनि 22-22 23 लिनु भनेको चाहिँ एकदम उनीहरूको लागि चुनौती नै हो, किनकि तिनजना त्यति राम्रो विदेशी खेलाडी हुँदा चाहिँ हामीले कुनै सेटमा पनि लगभग त्यस्तो पोइन्ट छोडेन, सबै टप टप एक दुई पोइन्ट एक दुई पोइन्ट गर्दै गर्दै गएर अब पहिलो सेट 22मा, दोस्रो सेट पनि 22मा र तेस्रो सेट 23मा गएको छ। एकदम हाम्रो चाहिँ गेम लेभल चाहिँ एकदम सधैँ एउटै भइरहेको थियो तिनवटै सेटमा चाहिँ हिजो पनि।
अब तपाईँहरू पनि अब पाकिस्तानी भन्दा कम त हुँदै हुनुहुन्न, हुनु पनि हुन्न। अनि अब मैदानमा जाँदा तपाईँ अब त्यस्तो खेलाडीहरू छ, कतै हारिन्छ कि भन्ने तपाईँहरूलाई पहिल्यै डरहरू केही लाग्छ, त्यस्तो केही हुन्छ मैदान प्रवेश गर्दा?
होइन, त्यस्तो डर त केही हुन्न कि अब कसरी हुन्छ जित्नुपर्ने भन्ने हुन्छ, कसरी हुन्छ पोइन्ट लिउँ भन्ने हुन्छ। त्यो गर्दा गर्दा पनि अब हाम्रो लेभलले अलिकति भ्याउन्न नि त, त्यस्तै त्यही भनौँ। अब कोसिस त पुरा गरिरहेकै थियौँ सबैले, अब गर्दा गर्दै पनि भएन। अब अलिकति हाम्रो पनि मिस्टेक भयो अलिकति, अब दाइहरूले भन्नुहुन्छ मैले त देखेन, रेफ्रीको पनि मिस्टेक भयो भन्नुहुन्छ, तर।